जब म स्कुल गएँ, मलाई सोधियो, तिमी के हुन चाहन्छौ जिन्दगीमा? मैले भने, खुसी। उनीहरूले भने, मैले प्रश्न बुझिनँ रे। मैले भने, तिमीहरूले जिन्दगी नै बुझेनौ। अस्पतालको लामो लाइनमा मानिसहरू उनलाई घोरिएर हेर्दै थिए, कारण उनी डोको बोकेर अस्पताल आएकी थिइन्। एउटा पुरानो रङ उडिसकेको पछ्यौरी उनको टाउकोबाट कुमकुमसम्म झुन्डिरहेको थियो। त्यही पछ्यौरीको एउटा सानो भाग उनको टाउकोबाट अनुहारको आधा आधासम्म पिङ खेल्दै थियो। यसरी आधा छोपिएको अनुहारले वरपरका मानिसहरूको कौतूहलतालाई बढाएको भान हुन्थ्यो। लाग्थ्यो उनी आफैलाई कहीँ वा कसैसँग लुकाउन चाहन्थिन्। कोसँग? यति सजिलै त कसरी बुझ्नु? सायद उनी पुरै दुनियाँसँग लुक्न चाहन्थिन्, वा यो पनि हुन सक्थ्यो उनी पुरै दुनियाँलाई आफैसँग लुकाउन चाहन्थिन्। उनले बोकेको त्यो डोकोको पिँधमा केही मैला कपडा कोचिएका थिए। ती कपडाबाट वर्णन गर्न नसकिने पसिनाको वासना पर परसम्म फैलिएको थियो। पसिनाको रसमा चुर्लुम्मा डुबेका कपडा डोकोमा बोकी हिँड्दा वासनाको फुलबारी नै बोकेझैँ भएको थियो। वरपरका मानिसले उनलाई एकटक लाएर हेर्नुको कारण चाहिँ उनी र उनले बोकेको डोकोभित्रको कपडा र त्यसको सुवास मात्र थिएन। कपडाको पोकोमा एउटा करिब 4-5 वर्षे बच्चो विराजमान थियो। डोकोभित्र अटेको बच्चोको टाउको भने माथिबाट हातले बुनेको उनको पातलो कपडाले छोपिएको थियो। यी बच्चोको उपचार गर्न उनी चिप्लिने पहाड उक्लेर, बगाउने नदी तरेर, हराउने जङ्गल काटेर अस्पतालको लामो लाइन पार गर्दै डाक्टरसम्म आइपुगेकी थिइन्। माटोको मूर्ति जस्ती, सुकेको सिमलको बुटो जस्ती, खै कस्ती कस्ती। डोको कोठा बाहिर छाडेर डोकोभित्रको फुच्चे मान्छेलाई काखमा च्यापेर उनले डाक्टरको अगाडि पुगेपछि ठिङ्ग उभिएर यताउता हेर्न थालिन्। अनि उनले यताउता हेर्दै गर्दा वरपरका मान्छेले पनि उनलाई हेरे। डाक्टरले दुईपटक बस्ने इसारा गरेपछि मात्र उनी अगाडिको सानो कुर्सीमा टुसुक्क बसिन्। कुर्सी यसै पनि बहुत सानो छ। लगभग सबै मान्छेको आधा चाक मात्र अट्छ। पहिलोपटक डाक्टरले कसैको पुरै चाक अटेको देख्यो। उनी बहुत टाढा र अलग दुनियाँबाट आएकी थिइन् भनेर बुझ्न कठिन थिएन। तर उनी जस्तैलाई नै भेट्न उनी डाक्टरले पनि आफ्नो लामै जीवनयात्रा पार गरेको थियो। विद्यालय, कलेज, मेडिकल कलेज, देश विदेशको अर्को मेडिकल कलेज अनि अहिले कर्णालीको दुर्गम अस्पतालको एउटा अनन्त यात्रा। दुवैजनाको आफ्नो फरक फरक रङ्गी बेरङ्गी यात्रा सायद यहाँ पुगेर ठोकिनु थियो, ठोकियो। के भएर आउनुभयो अस्पताल? डाक्टरले एउटा सुरुवाती सहज प्रश्न गर्यो। अडिएर अनि अड्किएर थोरै बल लगाएर गाँठो फुकाए झैँ बिस्तारै उनले पनि सुरुवाती जवाफ दिइन्। बोल्दैन यो, बोली फुटेन यसको। 4 वर्षको भइगयो, कति बोल्दैन, थोरै थोरै मात्र हिँड्छ, तर कति बोल्दैन। कहाँ जन्मेको हो? डाक्टरले प्रश्नहरूले जालो बुन थाल्यो। घरमा। महिना पुगेर जन्मेको थियो? थाहा नै मलाई। जन्मदा केही गाह्रो भएको थियो? खै के भन्ने, आफै जन्मियो गोठा। कोही मान्छे नाइ वरपर आफै हँसियाले नाइटो काटेकी हुँ। 2 दिनपछि दुध चुस्यो, ठिकै थियो। गाह्रो त केही भन्नु भएन भन्नु पर्यो। बडो हलुङ्ग हाउभाउले पृथ्वीभन्दा पनि गह्रौँ कुरा उनले सहजै भुइँमा झारिदिन्। हामी सबैका आफ्नै परिस्थितिका आफ्नै परिभाषा हुन्छन्। जुन अवस्थामा धेरै मानिस ठुल्ठुला अस्पतालका आइसियु खोज्दै हिँड्छन्, त्यो अवस्थामा गोठमा बच्चा पाउनु पनि उनका लागि ठिकै ठिकै थियो। केही थियो, रोग थियो वा छ? अर्को प्रश्न थपियो। कहिलेकाहीँ बिरामी हुन्थ्यो, खोकी र ज्वरो, त्यो चाहिँ हरेक हप्ता हुन्छ यसलाई। अनि के उपचार गर्नुहुन्छ त? डाक्टरलाई लाग्यो कि औषधि वा जडीबुटी लिएको हुनुपर्छ। यो प्रश्न त्यस्तै त्यस्तै उत्तर आउने खालको आशमा सोधिएको थियो। खोकीको के औषधि हुन्छ र? भए बेसार पानी नत्र तातो पानी, तर खोकी निकाल्ने र खोकी फाल्ने त खोकेरै हो। जोडले खोक्ने, धेरै जोडले खोक्ने अनि आफै कम हुन्छ। ज्वरो आउँदा चाहिँ कुर्ने हो, आउँछ अनि केही समयपछि आफै जान्छ। दैव, अहिलेसम्म ज्यान लिने ज्वरो चाहिँ आएको छैन हामी आमा छोरालाई। कर्णालीका कुना कुनामा सिटामोल पनि छैन भन्दा धेरैले विश्वास गर्दैनन्। तर डाक्टरले उनी जस्ता धेरै भेटेको छ जो जीवनमा एक वा दुई पटक मात्र बहुत तयारी गरेर अस्पताल पुग्छन्। उनीहरूका लागि ज्वरोको उपचार समय हो। जबसम्म ज्वरो आफै हराउँदैन त्यतिन्जेल कुरेर बस्ने। खोकीको चाहिँ जोडले खोक्ने हो रे। जोडले खोक्दा केही समयसम्म खोकी आउँदैन रे। डाक्टर वाल्ल पर्यो। उनलाई हेऱ्यो, फेरि हेऱ्यो, फेरि फेरि हेऱ्यो। भर्खरै उनले बिल्कुल बयान गर्न नसकिने एउटा फरक अनुभव गरेको थियो। यस्तो अनुभव, यस्तो तरङ्ग जो जीवनमा हरेक जीवितहरूले अनुभूति गर्न मुस्किल पर्ला। नजिक अस्पताल नभएपछि, औषधि नभएपछि, डाक्टरसँग भेट्न सहज नभएपछि सायद दूरदराजका गाउँमा यस्ता उपाय चल्तीमा होलान्। आफ्नै मनलाई बुझाउन मनैदेखि यस्ता उपाय चलनमा आए होलान्। यस्तो चलन कहिलेसम्म चल्ला, कुनै यकिन छैन। डाक्टर, अस्पताल, औषधि भएका ठाउँमा कसले ज्वरो जाने दिन कुरेर बस्ला र? खोकीलाई खोकेरै फाल्न कसले बल लगाउला र? सुविधा हुँदो हो त मान्छेको ज्यान किन पीडा सहेर बस्दो हो? मेडिकल डाक्टरी प्रश्नहरूको रेल अगाडि बढ्यो। बा खै यसको? छैन, छोडेर गयो इन्डिया। आएन क्यारे, अब आउँदैन होला। आउन्न भनेरै गएको हो। घरमा अरू कोही रोगी त छैनन् नि? घरमा अरू कोही छैनन्। छिमेकमा? उनले एकछिन टक्क रोकिन्। अघिसम्म डाक्टरलाई घोरिएर हेरिरहेका उनका नजर अब खै कता कता हराए झैँ एकछिन टोलाए। छोटो समयपछि केही भीषण निर्णय गरे झैँ उनले आफ्नो अनुहार आधा ढाकिरहेको पछ्यौरी उठाइन्। दाहिने गाला डाक्टरतिर फर्काइन्। गालाभन्दा ठूलो पोलिएको टाटो दाहिने गालामाथि फलाएको रहेछ। डाक्टरले पनि केही नमाने झैँ गरेर सहानुभूति प्रकट गर्दा टाउको हल्लायो। उनले केही नभए झैँ फेरि घुम्टो हालिन्। पोलिएर खरानी झैँ देखिने गालाको त्यो ठूलो कुरूप टाटो छोपियो अनि त्यसलाई छोप्दा पुरै गाला पनि छोपियो। मेरो आधा अनुहार म सानै हुँदा पोलिएको अरे। आमाले घिउकुमारीको चोप लाएर ठिक भयो अरे। आधा अनुहार नभएकी मलाई गाउँमा सबैले बोक्सी भन्छन्। कोही बिरामी पऱ्यो कि मैले आएर पिट्ने, थुक्ने, ढुङ्गा हान्ने गर्छन्। वाक्क भएर म भेरीपारी बस्छु। गाउँ र गाउँलेहरूबाट अलिक टाढा वनमा बस्छु। त्यसैले मेरा त छिमेकी पनि छैनन्। एकै सासमा उनले आफ्नो शब्द भकारीका सबै कुरा खन्याउने प्रयास गरिन्। मानिसहरू आफ्नो जीवनमा सबैभन्दा बलियो कुन बेला कसरी हुन्छन् होला? यो दुनियाँमा जब मानिससँग बलियो हुनुको अर्को विकल्प रहन्न, तब सायद आफैले नसोचेको तागत उसको तन र मन दुवैमा आउँछ। उनको जीवनमा पनि यस्तै भएको हुनुपर्छ। डाक्टरले थोरै अनुमान लगायो। नभए सामाजिक प्राणी भनिएको मान्छे एक्लै निर्जन ठाउँमा बस्ने आँट कसरी गर्दो होला र? फेरि बलियो हुनुको विकल्प नभएका मानिस नै संसारका सबैभन्दा बलिया मानिस हुन्। संवाद बडो भावुक मोडमा पुगेको थियो। योभन्दा अगाडि प्रश्न गर्ने हिम्मत डाक्टरमा थिएन। डाक्टरको खोज अब बच्चोतिर सोझियो। उसले समय लगाएर बच्चालाई जाँच्यो। बच्चो ठिकै थियो। उसले रोग केही भेटाएन। अनि उसको बिरामी कार्डमा रगतको थाइरोइड जाँच र सिटी स्क्यान गर्नु भनी पठायो। अस्पतालमा उनीहरू नहराउन् भनी साथमा कामसँगै तालिम गर्न आएकी बहिनीलाई पनि उनको सहयोगी गर्न पठायो। 2 सातापछि फेरि डाक्टरको अगाडि आइन्। उनको शरीरमा जुका झैँ टाँसिएको बच्चाले उनको शरीरमै मुतेको थियो। उनीहरू जहाँ जान्थे त्यो मुतको गन्ध पनि उनीहरूसँगै पुग्थ्यो। यो कुरा उनलाई थाहा थिएन वा थाहा भएर पनि फरक परेको थिएन। आखिर यो बच्चो, यो बच्चोको मुत, त्यसको गन्ध उनको वरिपरि आफ्नै शरीरको भाग भइसकेको थियो। मानिसलाई आफ्नो शरीरको गन्ध कहाँ थाहा हुन्छ र? सिटी स्क्यान र थाइरोइडको रिपोर्ट नर्मल थियो। रोग त छैन, तपाईँको बाबु ठिक छ, उपचार पर्दैन जस्तो छ त। रिपोर्ट पढ्ने बित्तिकै डाक्टरले नसोचेरै बोलिहाल्यो। उसलाई लाग्यो उनी खुसी होलिन् यो शुभ खबर सुनेर। तर उनी टोलाइन्, केही बेर केही बोलिनन्। आँखा चाहिँ अलिअलि बोल्न खोजे। तिनका शब्दमा मोतीदाना तप तप झरिरहे चाहिँ वर्षाए। बडो महँगो रहेछ सहर। म त घर गएर एउटा पाठो बेचेर आएकी अनि त्यही पैसाले यो महँगो महँगो जाँच गराइ आएकी। रोग केही नै, अब ओखती केही नै। यो कसरी बोल्ला त अब? हरे दैव। उनको बोलीमा चर्कोपन थिएन, थियो त उही आम गाउँलेको नेपालीमा हुने निश्चलता। तर त्यो नै डाक्टरको सातो लिन काफी भयो। ऊ जाँचमा फेल भएको लद्दु विद्यार्थी चाहिँ लज्जित भयो। हरेक डाक्टरको सबैभन्दा धेरै परीक्षा उसका बिरामीले लिन्छन् रे। अलि फरक प्रकार र किताबमा नभएको समस्या बोकेर आउने बिरामीले चाहिँ सबैभन्दा कठिन परीक्षा लिन्छन् रे। डाक्टरलाई दुविधाको डोरीले बेरे जस्तै भयो। के भन्नुपर्ने हो वा के गर्नुपर्ने हो ठम्म्याउन गाह्रो भयो। के गरौँ गरौँ भएर उसले आफ्नो टेबलमा भएको चक्लेट उठायो। आमा र छोरा उसले दुवैलाई त्यो सानो कुर्सीमा टाँसिएर बसेका थिए। एउटा शरीरबाट दुईवटा टाउका निस्किए झैँ देखिन्थे। सानो छँदा यस्तो आकृति डाक्टरले नागपञ्चमीमा आफैले कोरेको थियो। एउटा साँपका धेरै टाउकाहरू। उसले सानो टाउकोतिर चक्लेट देखायो।
सानो टाउको अर्थात् बच्चोले दुई शरीर बीचबाट हात निकाल्यो। डाक्टरको औँलामा च्यापिएको चक्लेटलाई झम्टियो। हातको चक्लेट तेज गतिमा मुखभित्र हाल्यो। चक्लेट नुनिलो, गुलियो, अमिलो स्वादको सम्मिश्रण थियो। बच्चोले अनुहार बिगार्यो। अप्रत्याशित बडो अनौठो किसिमको धोद्रो स्वर पनि निकाल्यो। आम्मै, यो बोल्छ त बिरालो जस्तो। उसको बोली सुनेपछि डाक्टरको मुखबाट एउटा वाक्य फुत्त उछिटियो। साँच्चीकै चक्लेट खाएपछि उसले ढाडे बिरालो झैँ आवाज निकालेको थियो। यो हग्ने, मुत्ने, सुत्ने, खाने, खेल्ने सबै बिरालोसँगै गर्छ अनि आफू नि बिरालो झैँ गर्छ। मान्छे होला भनेर यहाँ ल्याएकी हुँ। हे दैव। डाक्टरले हुने हो कि नै? आमा बोल्दा बोल्दै रोकिन्। उनका यी शब्दमा अलिकति निराशा, अलिकति धेरै रिस रङ पोतिएको प्रष्ट देखिन्थ्यो। होइन, कति छन् बिरालो तपाईँ कहाँ? होलान् एक दर्जन जति। एक दर्जन? अँ, धेरै होलान् किरियाहरू, थोरै त छैनन्। म दिनकै जङ्गल जाने, भैँसीका लागि, बाख्राका लागि पानी र दाउराका लागि अनि एकन डोकोमा थुनेर जानुपर्ने। घरभरि बिराला, यो बिरालोसँगै हुर्केको मान्छे नहुने भयो। दैव, मलाई पिर छ। उनका शब्दहरू नबुझिने नबुझिने थिए। नबुझिने शब्दहरूले एउटा नबुझिने वाक्य बनायो। नबुझिने वाक्य बुझ्नुपर्ने थियो उसलाई। त्यसैले डाक्टरले आफै प्रयास गरे केही अर्थ लगायो। धेरैजसो उनी दिनभरि जङ्गल जानुपर्ने भएकाले उनले आफ्नो छोरालाई एउटा ठुलो डोकोले थुनिदिइरहेछन्। जङ्गली जनावर विशेष गरेर स्यालहरूबाट बचाउन डोको नढलोस् भनेर एउटा ठुलो ढुङ्गाले माथिबाट डोको थिच्दिरहेछन्। धेरैजसो डोकोभित्र एउटा रोटी, एक कचौरा दुध अनि एउटा पानीको बोतल छिराइदिएर दिनभरि काममा जाँदिरहेछन् उनी। घरभरि बिराला रहेछन् अनि उनले जीवनमा सबैभन्दा धेरै बिरालाहरू नै देखेको सुनेको रहेछ अनि बिरालोको जस्तो व्यवहार ऊभित्र उम्रिएको रहेछ। त्यसैले होला उसले आफूलाई नै बिरालो सोच्दै हुर्किँदै थियो। डाक्टर मानवको मानसिक विकासको मोटो किताबभित्रको एउटा मसिनो कुरो सम्झेर झसङ्ग भयो। ऊ मोटो किताब मन पराउने मान्छे पनि हो फेरि। मोटो किताब घना जङ्गल जस्तो हुन्छ। त्यो जङ्गलमा केही दिन हराउन पनि सकिन्छ। मोटो किताबभित्रको यात्रामा निन्द्रा राम्रो लाग्छ अनि मोटो किताबको सिरानी पनि ठिक्कको हुन्छ। आज उल्टो भयो। त्यो मोटो किताबभित्रको एउटा पाटोको सम्झना दृष्टिले ऊ बिउजिएको थियो। उसले आफ्नो वरपरको भिड देखेन, कसैलाई सुनेन। त्यो एउटा किताबको पानोमा ऊ मस्त हरायो। मानौ त्यो पानो ऊभित्र थियो, वा भनौँ त्यो पानो ऊ आफै थियो अनि त्यहाँ टाँसिएका अक्षरका दाना ऊ सजिलै आफैभित्र टिप्न सक्थ्यो। हामीले सधैँ भनेको कुरा हो, मान्छे सामाजिक प्राणी हो, तर ऊ सामाजिक प्राणीभित्र चाहिँ बढी नक्कले प्राणी हो। मानिसले सबैभन्दा धेरै कुरा नक्कल गरेर सिक्छ। यसको एउटा रोचक अध्ययन छ। एकपटक एक वैज्ञानिक जोडीले एउटा मानिसको बच्चो र चिम्पान्जीको बच्चोलाई सँगसँगै हुर्काएछन्। केही समयपछि यी दुईमा के नयाँ कुरा देखियो होला त? उत्तर बहुत रोचक छ। मानव आमासँग हुर्केको चिम्पान्जीले थोरै मात्र, करिब 10% मानवीय व्यवहार सिकेछ, अर्थात् उसको व्यवहार 10% मानव र 90% चिम्पान्जीकै थियो। यता चिम्पान्जीसँगै सङ्गतमा हुर्केको बालकको अवस्था भने फरक थियो। बालकमा 90% गुण चिम्पान्जीको थियो। उसै गरी बोल्थ्यो, खान्थ्यो, बरबराउँथ्यो, सुत्थ्यो र सायद चिम्पान्जीकै सपना पनि देख्थ्यो। उसमा मानवीय स्वभाव 10% मात्र विकास भएको थियो। यो वैज्ञानिक प्रयोगको नतिजा बहुत महत्त्वपूर्ण छ। मान्छे अरू जीवनभन्दा प्राकृतिक रूपमा बहुत फरक छ। अरूभन्दा ऊ केवल सामाजिक प्राणी मात्र होइन, बहुत नक्कले प्राणी पनि हो। उसको बानी र व्यवहारको विकास 90% नक्कल गरेरै विकसित हुन्छ सायद। प्रकृतिका कण कणबाट नै हुर्कँदै गरेको बालकको दिमागको मस्तिष्कको कण कणको पनि विकास हुन्छ। प्रकृतिमा उम्रेका स्वादका कणले उसको जिब्रो अनि दिमागका मिठासका कणहरूको बिउ छर्छन् अनि मानिसले भोकको अनुभूति गर्छ, मिठासको मज्जा लिन्छ। प्रकृतिका हरेक कणहरूमा ध्वनि छर्ने अनुपमता टाँसिएको छ। यिनै ध्वनिका कणहरूले मानव दिमागमा सुन्न सक्ने कणहरूका बिउ छर्छन्, उमार्छन् अनि हुर्काउँछन् पनि। तब त मानिसले सङ्गीतको मजा लिन्छ, संवादका लागि भाषाको प्रयोग गर्छ। मेरो कान छ त्यसैले म सुन्छु भन्नुभन्दा ध्वनि थियो, त्यसैले कान बन्यो र सुन्ने क्षमता बन्यो भन्दा सत्यको धेरै नजिक पुगिन्छ। अनि हाम्रा सबै इन्द्रिय विकासको इतिहास यस्तै यस्तै हो। थाहा छ, धेरै पानी पर्ने ठाउँमा हुर्किएको मानव सभ्यताको बोल्ने भाषामा आकाशबाट झर्ने गरेको वर्षातका छिटा हुन्छन् अनि पहाडी र हिमाली भाषाहरूमा चट्टानका टुक्राहरू झरीको वेगसँग ठोकिएको सङ्गीत। डाक्टरले आफूभित्र टाँसिएको बाल मनोविज्ञानको त्यो मोटो किताबको पाना एकपटक फेरि पढ्यो। 10 वर्ष पहिले पढेको अनि जानेर परीक्षामा टप गरेको विषय उसले बल्ल आज पूर्ण रूपमा बुझेको थियो। ऊ अचम्म र मक्ख मिसिएको अनुहार लिएर बच्चोतिर फर्कियो। मुखभरि र्याल काटेर उसले दिएको चक्लेटमै व्यस्त रहेछ बच्चो। यो बच्चो उसको गुरु नै थियो। उसको उपचार गर्दै गर्दा डाक्टरलाई त्यो लुकेको ज्ञान प्राप्त हुनेवाला थियो, जो संसारका ठूला बडा मेडिकल कलेजहरूमा बिरलै कसै कसैलाई मात्र प्राप्त हुन्छ। यो बच्चोकी आमा बिहानै जङ्गल जान्थिन्, दिनभर उतै हराउँथिन्, बेलुका फर्किन्थिन् अनि छोटो मिलनपछि बच्चोलाई चेपेर सुत्थिन्। यो उनीहरूको दैनिकी थियो। जङ्गल जानु पूर्व उनी आफैले बुनेको बाँसको डोको जस्तै टोकरीमा बच्चोलाई थुन्थिन्। ढुङ्गा टोकरीमाथि राखेर नढल्लिने बनाउँथिन्। केही टुक्रा रोटीसित पानी र दुधले भरिएका कटौरा टोकरीभित्र छिराएर गायब हुन्थिन्। टोकरीले बच्चोलाई जङ्गली स्यालहरूबाट जोगाउँथ्यो अनि दुध र रोटीका टुक्राहरूलाई बिरालोहरूबाट। फेरि आमा पनि कति न बोल्थिन् र। आमाकै ज्यान पनि आखिर मान्छेकै ज्यान हो। दिनभरि काम र थकान अनि सबै कुराको एक्लो जिम्मेवारीले गलाएको मनलाई बोल्न नि के मन लाग्ला र। घरमा बोल्नलाई अरू कोही थिएन। बच्चाले आमाको आवाज महिनामा एकपटक सुन्थ्यो सायद। बच्चोका वरपर मानिसहरूका भिड हुन्थे। प्राकृतिक रूपमा बच्चोका दाजुभाइ, दिदीबहिनी, काका काकी सबै बिराला थिए। उसले बिरालाकै भाषामा बोल्न सिकिसकेको थियो। बिरालाकै सङ्गीतमा नाच्न अनि बिरालाई चाहिँ रिसाउन र भुतभुतिन पनि। यो कुरा उसकी आमाले कसरी बुझ्नु र? उनलाई त आफ्नो छोरोले मान्छेको भाषा र भावमा बोलेन भन्ने थियो। उनलाई यो रोग हो कि श्राप हो कि भूत लागेको हो कि के भएको भन्ने अन्यल थियो, चिन्ता थियो, छटपटी थियो। उनले सिधै पो भन्न सकेकी थिएनन्। नत्र हरेक सन्तानको जीवनमा हुरी मात्र आउँदा पनि आमाको मनमा त सुनामी नै आएको हुन्छ। मनभित्र सुनामी थुन्न आमाले मात्र सक्छिन्, वा भनौँ आमाले चाहिँ सक्छिन् भनेर हामीले मानिआएका छौँ। नत्र आमा पनि त मान्छे नै हुन्। सन्तानका पीर अघि आफ्नो पीर ठुलो देखाउन पो भएको छैन। एकछिन डाक्टरले आफूभित्रको डाक्टरी चिन्तन योगशालाको धरती खुब निफन्यो। उसलाई त्यो गर्नु थियो जो सायद अहिलेसम्म कसैले कसैलाई सिकाएको पनि छैन। लामो सोचपछि कोलाहल चिर्दै बडो तयारीका साथ उसका शब्द एक एक गर्दै फुत्त फुत्त निस्किए। लो अब सुन्नु, मैले भने चाहिँ गर्नु है त। डाक्टर आमातिर फर्कियो। हुन्छ, ज्ञानी विद्यार्थी चाहिँ उनले टाउको झुकाइन्। बच्चो र आफ्नो अनुहार एकै ठाउँमा पार्ने, बच्चोका आँखालाई आफ्नो ओठमा पार्ने अनि एउटा अक्षर मात्र भन्ने, फेरि फेरि भन्ने, बच्चोले नभनेसम्म भन्ने, जस्तै आ, जस्तै मा, है त। डाक्टरले बुझाउने प्रयास गर्यो। बिस्तारै, बहुत बिस्तारै, यति बिस्तारै त उसले जीवनमा कहिले बोलेको थिएन। बहुत ध्यान दिएर सुनिरहेको उनले बुझे चाहिँ टाउको हल्ल्याइरहन्। बतासमा बाँसको रुख धरतीतिर झुके झैँ अनि ट्याप्प ट्याप्प टिपिन् एक एक शब्दका टुक्राहरू, भँगेराले चामलका दाना टिपे झैँ। अब हजुरले धेरै पटक एउटा एउटा शब्द दोहोऱ्याइसकेपछि एकपटक बच्चालाई बोल्न इसारा गर्ने अनि गरिरहने। बच्चो आफै बोल्ने प्रयास गर्नेछ। हजुर बोलेको आवाज सुनेर, हजुरको ओठ र अनुहार हेरेर हजुरले बोलेको शब्द टिप्ने प्रयास गर्नेछ उसले। अनि ऊ बोल्यो कि उसलाई एउटा चक्लेट वा उसलाई मनपर्ने कुरा दिनु है त। अनि निरन्तर नयाँ नयाँ शब्द बोल्न सिकाउने। तर आफू बोल्दा आफ्ना आँखा, तपाईँको ओठको घुमाइ र चाल उसले हेरिनुपर्छ नि। प्रत्येक पटक यो चाहिँ बहुत ख्याल गर्नु है। डाक्टरले बिस्तारै बिस्तारै के धेरै कुरा सिकाउँदै अगाडि बढिरह्यो। उनी घोरिएर शब्दहरू टिप्दै उसका पछि पछि लागिरहन्। हरे दैव। सुनिरहँदा बेला बेला उनी यहीँ एउटा मात्र शब्द निकाल्थिन्। डाक्टरले एउटा कुरो पहिलो दिनदेखि नै ख्याल गरिरहेको थियो। उनी हरेक शब्दमा भगवानको नाम लिन्थिन्। उनले जीवनभर भगवानको खोज गरिरहेको भान हुन्थ्यो। यहाँसम्म त बुझ्नुभयो नि? ल अब बच्चाले एउटा शब्द बोल्न जानेपछि ती शब्द जोड्न सिकाउने अनि ती दुई शब्द जोडेर भन्न सिकाउने है। जस्तै दु दु, आमा, मामा, बुझ्नुभयो नि? डाक्टरको सिकाइ केही बेर चलिरह्यो, कछुवाको गतिमा, सुस्त, बहुत सुस्त, तर निरन्तर। हरे बुझ्यो नि? अब आजलाई यति नै। 3 दिनसम्म यो सिकाएर आउनु अनि फेरि अरू कुरा सिकाउँला, हुन्छ? केही उत्साह, केही झन्झट अनि केही उल्झन भावको पोको बोकेर 3 दिनको समयको यात्रामा निस्किनु उनी। डाक्टर नेपालका ठुल्ठुला सहरका ठुल्ठुला अस्पतालमा काम गरेर कर्णाली आएको थियो। उसले विदेशमा पनि धेरै सिकेको थियो। उसका अमेरिका, बेलायतका गुरुहरू थिए। क्यानाडा, अस्ट्रेलियामा साथीहरू थिए। उसले गरेको रिसर्च विश्व प्रसिद्ध जर्नलहरूमा छापिएका थिए। ऊ कहिलेकाहीँ मेडिकल पढ्नेलाई पढाउँथ्यो, नयाँका डाक्टरहरूलाई सिकाउँथ्यो।
तर सिकेका भन्दा सिक्न बाँकी कुरा सधैँ अथाह हुने रहेछन्। उसले आज फेरि आफैले आफैलाई एउटा कुरा सिकायो। धेरै कुरा अझै सिक्न बाँकी छ भन्ने कुरा उसले आज सिकेको थियो। अनि यी सिक्न बचेका धेरै कुराहरू आफैले आफैलाई सिकाउनु पर्नेछ भन्ने नि गहिरो आत्मानुभूति पनि भयो उसलाई। मानिसको एउटा गन्तव्य यो पनि हुनुपर्छ सायद, आफ्नो मनको महर्षिको गन्तव्य, जो पनि उसले आफूले आफैलाई सिकाउन जान्ने हुनुपर्छ। तेस्रो दिन डाक्टर आफ्नो बिरामी जाँच्ने कोठामा छिर्नु अघि नै आमा र उसका शरीरमा टाँसिएको बच्चो त्यहाँ पुगिसकेका थिए। कति चाँडै आउनुभएको त आज हजुरहरू? डाक्टरले मुस्कुराउँदै बोल्यो। हामी त यतै छौँ हजुर, घर जाँदै गएनौँ। टाढा छ घर, गएपछि फर्कने नफर्कने ठेगान छैन। ऊ पर अस्पताल मुनिको पिपलको बोटमुनि सुत्यौँ। हरे दैव, उनी भनिन्। यो दुनियाँ मलिलो जीवन प्रयोगशाला पनि रहेछ। आज डाक्टरले उनलाई थोरै बुझ्न सुरु गरेको हुनुपर्छ सायद। त्यसैले आज चाहिँ उनका शब्दहरूमा कष्टभन्दा पनि बोलीको स्वाभाविकता महसुस भयो डाक्टरलाई। दुःख सुख पचाएर कसरी सजिलै जिउने त भन्ने जीवन जिउने प्रेरणा दिने। फेरि यो पटक चाहिँ डाक्टरले उनलाई केही फरक पनि देख्यो, अलि फरक सुन्यो अनि बहुत फरक महसुस गर्यो। आज उनले सधैँ आफ्नो अनुहारको पोलिएको टाटो छोपिरहेको आफ्नो त्यो घुम्टो हटाएकी थिइन्। त्यो पुरै गाला ढाक्ने पोलिएको टाटो सबै देखिन्थ्यो। त्यही गालाको पोतिएको भाग नजिकै उभिरहेका उनका दुई ओठ मुसुक हाँसिरहेका थिए हरेक पल। आज बोल्दा, सुन्दा, हेर्दा हरेक पल। त्यसैले होला अनुहार यति उज्यालो थियो कि हिजो त्यो अभिशाप झैँ लुकाएको अङ्ग आज खुला वीरताको चिन्ह जस्तो लाग्थ्यो। उनलाई हेर्दा हिजो कुरूप अनुहार भन्नेले आज यिनी कति साहसी भन्ने होलिन् भन्ने भन्न सकिन्थ्यो। कारण चाहिँ त्यो गालाको टाटोसँगै अनुहारको त्यो शालीन र अद्भुत हाँसो थियो, जो यति खुलेको थियो कि पुरै दाँत र भित्री आधा मात्र बचेका बङ्गाराका ठुटासम्म देखिएका थिए। उनी जति खुसी थिइन् त्यति नै खुलेकी पनि थिइन्। अनुहारमा यो खुसीको मेकअप यति प्राकृतिक र अनुपम थियो कि त्यो कुनै कृत्रिम मेकअपले एक छेउ पनि भ्याउँदैन थियो। यो बोल्यो डाक्टर, यो बोल्यो, आमा भन्यो, आमा भन्यो। अब अरू पनि सिकाउँला नि यसै गरी। अरू केही ओखती दिने भए देऊ, तिमीले गुण लायो डाक्टर। घरमा भैँसी जङ्गल छोडेर आएकी हुँ, हराए कि के भए, अब बिदा देऊ है। उज्यालो अनुहार र खुलेको हाँसोको पहाड बोकेकी उनी हुरीको रफ्तारमा तेज तेज बोलिरहन्। उनी बोलिरहँदा बच्चोले पनि एक एक पटक आमा भनिदियो बिचमा। त्यही रफ्तारमा करेन्ट लागे झैँ उनी बच्चोतिर फर्किन् अनि डाक्टरलाई इसाराले देखाइन्। उनको अनुहारको उज्यालो खुसीको चमक झन् बढेर आयो। यसले मामा पनि भन्छ। डाक्टरलाई मामा भनिदिए भुनभुने। उसले नभन्दै मामा पनि भन्यो। उसको अनुहार झन् खुल्यो। रित्तिए बसेका बादलहरू उनको अनुहारको आकाशमा। एउटा चक्लेटको पोको पनि किनेर ल्याएकी छु, सबै सिकाउँछु अब। भुनभुने अरे? डाक्टरले प्रश्न गर्यो। पहिले यही नाम थियो उसको, भुनभुनाउने मात्र, त्यसैले राखेको। अब बोल्यो अर्कै नाम राखौँला। अनि हजुरको नि? डाक्टरले आमाको नाम सोध्यो। मेरो? हजुरको नाम के? मेरो नाम? उनले सोचिन्, केही बेर सोचिन्, बहुत बल लगाएर सोचिन्। बाआमाले लाटी भन्थे, गाउँलेहरूले केही भनेनन्। भैँसी बाख्रा नाम सोध्दैनन्, नागरिकता छैन। अहिले म यसैकी आमा हुँ, आमा मात्रै, अर्को केही नै। हाँसी हाँसी उनले बहुत गहिरो कुरा भनिन्। उनले हाँसी हाँसी भनेका यी शब्दमा डाक्टर भने हाँस्न सकेनन्। आफ्नो नाम भन्न उनले किन त्यति सोचिन् भन्ने जवाफ डाक्टरले पाएको थियो। आज उनी नरोकिने रेल झैँ बोल्ने पक्का थियो। डाक्टरको कोठा बाहिर भिड बढिरहेको थियो। डाक्टरले उनको पेपरमा एउटा जुकाको औषधि लेख्यो अनि एउटा भिटामिन, अनि नमस्कार गरी बिदाई दियो। ल दिदी, बिदा गर्छु, यो औषधि खुवाउनु, मैले भने जस्तै गर्नु, अनि केही समस्या परे आउनु है। तिमीले गुण लाएका छौ डाक्टर, बस्नु है, हामी लाग्यौँ ल। हरे दैव। फेरि एकपटक भगवानको नाम लिएर उनी बिस्तारै उठिन्। बच्चोलाई बिस्तारै आफ्नो शरीरमा चापिन्। बहुत बिस्तारै फर्किन्। फर्किएको शरीरको मुद्रालाई नबिगारिकन टाउको मात्रै डाक्टरतिर मोडियो। हेरिन् डाक्टरलाई। अनुहार उस्तै थियो, बेजोड हाँसो हाँसिरहेको, मुखुन्डोवाला। अनि पड्किने चप्पल प्याट प्याट पार्दै ढोकासम्म पुगिन्। ढोकाभरि मानिस थिए।
ढोकामा झुम्मिएका सबै मानिसले अचम्मको अनुहार बनाएर उनलाई हेरे, तर आज उनले कसैलाई हेरिनन्, वास्तै गरिन् कसैलाई पनि। सायद बल्ल आज उनी आफ्नो संसारकै आफू मालिक भएको अनुभूति गरेकी थिइन् अनि आज सायद पहिलोपटक उनको यो जिन्दगी उनको आफ्नै भएको थियो। उनी गएपछि डाक्टरले उनले बार बार भन्ने एउटा कुराबारे सोच्न थाल्यो। उनी हरेक शब्द शब्दमा भगवानको नाम लिन्थिन्, हे दैव। उनको जीवन हेर्दा भगवानले उनलाई एकपटक पनि नसुने जस्तै देखिन्थ्यो। डाक्टरले आफैबारे नै गम्यो। ऊ कहिले भगवानको नाम लिन्थेन, तर उसलाई सधैँ भगवानले मायाले मुसारे झैँ थियो। डाक्टरले एकपटक भगवानबारे पनि सोच्यो। भगवानलाई हरेक वाक्यमा पुकार्दा पनि नसुनिएकी महिलाका लागि नपुकार्दै भगवानको आशीर्वाद प्राप्त गरेको डाक्टरले मनमा नै एउटा विदाई प्रार्थना गर्यो। उनी अस्पतालको गेट बाहिर निस्कँदै गर्दा एउटा कविता जस्तै शब्द श्रृङ्खलाहरू लामबद्ध भएर डाक्टरको मनको द्वारबाट बाहिर निस्कँदै थियो। प्रिय दिदी, तिम्रा आँखाबाट कहिलेकाहीँ ती आँसुका थोपाहरू पनि झरुन् जो मानिसहरू खुसीमा बगाउने गर्छन्। दुःख सुखका पोका फुकाउँदा कहिलेकाहीँ सुनिदिने एउटा मित्र पनि मिलोस् तिमीलाई जीवनमा। अनि पटक पटक ठेस लागिरहने ती हजारौँ ढुङ्गामध्ये कम्तीमा एउटा ढुङ्गामा तिमीलाई देउता पनि मिलोस्। जीवनयात्राको शुभकामना। आमाको गर्भभित्र भ्रूण अवस्थामै सबैभन्दा पहिले बन्ने महत्त्वपूर्ण अङ्ग कुन होला? दिमाग अर्थात् स्नायु प्रणाली। मुटुको धड्कनको पहिलो ढुकढुकीको सुरुवातभन्दा धेरै पहिले, हातखुट्टाका पालुवा पलाउनु अगावै गर्भमा विकास हुने बच्चाका कुनै पनि अरू अङ्गमध्ये सबैभन्दा पहिला दिमाग अर्थात् स्नायु प्रणाली। डाक्टरले डाक्टरीको सुरुमै यो मानव सुरुवातको विज्ञान पढेको थियो अनि आमाको गर्भबाट बाहिर पृथ्वीको गर्भमा चाहिँ यो सुरुमा विकास हुने मस्तिष्कले सबैभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण के सिक्दो हो त? आफ्नो रैथाने भाषा। अझ कति वैज्ञानिकहरूले त आफ्नो रैथाने अर्थात् आमाले बोल्ने भाषा हरेक मानिसले आमाको गर्भमै सिक्न सुरु गरिसकेको हुन्छ भन्ने तर्क गरेका रहेछन्। धेरै खोजपछिका रहस्य पनि लेखेका छन् आमाले। आमाले आफ्नो भाषा बोलिरहँदा गर्भमा लाउड स्पिकर झैँ ती शब्दका ध्वनि त्यो विकास हुँदै गरेको मस्तिष्कमा गुन्जिन्छन् रे। अनि त्यसभित्र रफ्तारमा विकासका क्रममा रहेको उनको प्यारो बच्चाको मस्तिष्कले चुम्बक झैँ टिप्दो रहेछ पनि। त्यसैले पृथ्वीमा आउनु अगावै हरेक प्राणीले आफ्नो मातृभाषा चिन्दो रहेछ नि। उनले आफ्नो नाम नभनी गइन्। नाम नभएकी महिला, नाम नभएकी आमा। कर्णालीमा नाम नभएका कति आमा होलान्? यो कुरा सोच्दा मात्र पनि डाक्टरको मन अमिलिएर आयो। बोलाउने नाम लाटी बाहेक अरू नाम त थियो होला नि। सानो छँदा उनका बाआमा कोही न कोहीले त केही न केही भनेर बोलायो होलान् नि। सायद उनले आफ्नो नाम हराएकी हुनुपर्छ।